Qumran Cave Dead Sea Scrolls, Israel.
सबैजनालाई म जयमसी कान्छाबाट जयमसी भन्न चाहन्छु र आज मेरो मिनी ब्लगमा तपाईहरुलाई welcome छ। र आज म कुन ठाउँमा छु भन्दा Qumran Cave Dead Sea Scroll इजरायलमा छु। यो ठाउँ मैले देखाइरहेको चाहिँ ऐतिहासिक वर्णन गर्नु नसक्ने, सोच्नु नसक्ने कुरा भेटाएको ठाउँ हो। त्यो अद्भुत कुरा चाहिँ के पायो भन्दा यो ठाउँदेखि 2000 वर्ष अगाडि लेखिएको धर्मशास्त्र बाइबल जो चन्द्रपत्रमा थियो हो, त्यो चाहिँ यहाँ फेला परेको ठाउँ हो। र तपाईहरुले देखिरहेको त्यो गुफा चाहिँ हो, त्यो ठाउँमा चाहिँ एक्ज्याक्ट ठाउँमा चाहिँ हाम्रो पुरानो नियमका बाइबल आइजायाको किताब फेला परेको ठाउँ हो। र सबै वरिपरि गरेर अलमोस्ट 900 चर्मपत्रहरू भेटाइयो। चर्मपत्र भेटाइसकेर आर्कियोलोजिस्ट र बाइबल विद्वान रब्बीहरूले जब त्यो बाइबल र अहिलेको बाइबल कम्पेयर गर्यो र त्यस बेला लेखिएको बाइबल र अहिलेको लेखिएको बाइबल एकदमै 100% मिल्नु गयो। र यस कारणले के पत्ता चल्छ र के प्रमाण हुन्छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ खिलवाड होइन र परमेश्वरको वचन चाहिँ डिस्ट्रोय गर्नु सक्दैन र परमेश्वरले स्वयं नै वेल प्रिजर्भ गर्नु हुन्छ भनिकन प्रमाण भयो। र हाम्रो धर्मशास्त्रले बाइबलले पनि भन्दछ, स्वर्ग र पृथ्वी टलेर जाँदछ तर मेरो वचन कहिले टल्दैन भने झैँ। र अहिलेको 21st सेन्चुरीको बाइबल चाहिँ वेल प्रिजर्भ वेल क्याप्ट हो भनिकन म भन्न सक्छु। र आजको यो टुर र आजको यो भिडियोदेखि तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो वचन चाहिँ बाइबल चाहिँ एकदम अथेन्टिक र वेल प्रिजर्भ छ। केही सङ्को नमानिकन विश्वास गर्दै पढ्दै अगाडि बढ्दै देश विदेश र मण्डलीलाई सुधार्नुहोस् भनिकन उत्साह दिँदै आजको ब्लगलाई यतिमा राख्दै सबैलाई जय मसीह की।